धेरै चाउचाउ खानेमा नेपाल विश्वकै 14औं स्थानमा। अब Turkey, Qatar, Saudi, UAE, Japan र मलेसियाका हवाई उडान सञ्चालनमा आउने। छिमेकी मुलुक भारतमा कोरोना भाइरसको नयाँ भेरिएन्ट पुष्टि, बाढी पहिरोबाट 13 जिल्ला प्रभावित। अर्को साताबाट स्मार्ट लकडाउन सहित निषेधाज्ञा खुकुलो बनाइने। विपदमा खटिन केन्द्रको आदेश पर्खनु पर्दैन, अब टिकटकमा 3 मिनेटसम्मको भिडियो हाल्न पाइने। नारायणी नदीको सतह इतिहासकै उच्च बिन्दुमा, मेलम्चीमा पानीको बहाव बढ्यो, स्थानीयलाई सुरक्षित स्थानमा पठाइँदै। दर्शकबिन नमस्कार, सदाझैं आज पनि हामी देश तथा विदेशका ठूला अनि निकै महत्त्वपूर्ण खबरहरू लिएर आएका छौँ। हाम्रो मेहनतको लागि एउटा सानो लाइक र च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। हरेक समाचारहरू एकदमै महत्त्वपूर्ण छन्, त्यसैले भिडियोलाई ध्यान दिएर अन्तिमसम्म हेर्नुहोला। असार दोस्रो साताबाट स्मार्ट लकडाउन हुने भएको छ। कोभिड-19 निर्देशक समितिको बुधबार बसेको बैठकले संक्रमणको जोखिम राख्न र अत्यावश्यक वस्तु बाहेकको उत्पादन तथा आपूर्ति सुचारू गर्न स्मार्ट लकडाउन गर्नुपर्ने निष्कर्ष निकालेको छ। बालुवाटारमा बसेको बैठकले हाल जारी निषेधाज्ञा कायममै राख्ने र त्यसपछि अवस्था मूल्याङ्कन गरी केही क्षेत्र खुला गर्ने निर्देशन समितिको निर्णय छ। बैठकमा प्रधानमन्त्री एवं निर्देशक समितिका प्रमुख केपी शर्मा ओलीले स्वास्थ्य मापदण्ड कडाई गर्दै संक्रमणको जोखिम नहुँदासम्म लकडाउनलाई खुकुलो बनाउनु पर्ने बताएका थिए। त्यसैगरी सरकारले वैदेशिक रोजगारीमा गएका तर विभिन्न कारणले होटल क्वारेन्टिनमा बस्न नसक्ने कामदारलाई 10 दिनको होटल खर्च उपलब्ध गराउने निर्णय गरेको छ। कुल 15 दिन बस्नुपर्ने क्वारेन्टिनका लागि सरकारले 10 दिनको खर्च व्यवस्थापन गर्ने निर्देशक समितिले निर्णय गरेको छ। साथै सरकारले Qatar, Saudi Arabia, Malaysia, Japan लगायतका मुलुकमा पुनः हवाई उडान सुचारू गर्ने निर्णय गरेको छ। यी देशहरूबाट सातामा 2000 यात्रु नबढ्ने गरी हवाई उडान सुचारू हुनेछ। सरकारले नेपाली श्रमिक अधिक संख्यामा रहेका मुलुकमा हवाई उडान पुनः सञ्चालन गर्ने भएको छ। प्रधानमन्त्री एवं कोभिड-19 सङ्कट व्यवस्थापन केन्द्र सीसीएमसीका अध्यक्ष केपी शर्मा ओलीको अध्यक्षतामा बुधबार अबेर राति भएको बैठकले Turkey, Qatar, Saudi Arabia, UAE, Japan र मलेसियाका लागि हवाई उडान पुनः सञ्चालन गर्ने निर्णय गरेको हो। प्रधानमन्त्री निवास बालुवाटारमा भएको उक्त बैठकले उपयुक्त मुलुकमा सातामा 2000 यात्रुभन्दा नबढ्ने गरी लकडाउन सञ्चालन गर्ने निर्णय गरेको छ। सीसीएमसीको उक्त निर्णय मन्त्री परिषदबाट पारित भएपछि कार्यान्वयनमा आउनेछ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयका सहसचिव एवं प्रवक्ता तारानाथ अधिकारीले सीसीएमसीले सिफारिस गरेको निर्णय मन्त्री परिषदले पारित गरेपछि मन्त्रालयमा लिखित रूपमा आएर कार्यान्वयनमा जाने जानकारी दिनुभयो। त्यसैगरी बैठकले वैदेशिक रोजगारीमा गएका तर विभिन्न कारणले होटल क्वारेन्टिनमा बस्न नसक्ने कामदारका लागि सहयोग रकम उपलब्ध गराउने निर्णय समेत गरेको छ। कुल 15 दिन बस्नुपर्ने क्वारेन्टिनका लागि 10 दिनसम्मको खर्च सरकारले व्यवस्थापन गर्ने पनि निर्णय भएको छ। लोकसेवा आयोगले रोकिएका सम्पूर्ण परीक्षा दशैं अघि गरिसक्ने गरी आन्तरिक तयारी गरिरहेको छ। आयोगमा पदाधिकारी सिफारिस भए पनि नियुक्ति भइ नसकेको तथा कोरोना कोभिड-19 महामारीका कारण लोक सम्बन्धी परीक्षाको आन्तरिक तयारी मात्रै भएको हो। कोरोना महामारीका कारण स्थगित चालु आर्थिक वर्षका सम्पूर्ण परीक्षा सञ्चालन र नियमित कार्यतालिका अनुसार कसरी अगाडि बढ्ने भन्नेमा आयोगले आन्तरिक तयारी गरेको हो। आयोगमा पदाधिकारी नहुँदा र कोरोनाका कारण खरिदारदेखि सहसचिवसम्मको परीक्षा सञ्चालनमा बाधा पुगेको छ। लोकसेवा आयोगका सचिव महेन्द्र प्रसाद गुरागाईले आयोगका पदाधिकारी सिफारिस भए पनि नियुक्ति भइ नसकेकाले आन्तरिक रूपमा मात्रै काम गरिरहेको बताए। उनले कोरोनाका कारण विज्ञापन भएका कतिपय पदको परीक्षा हुन बाँकी रहेको जानकारी दिएको उनले भने। कोभिड-19का कारण रोकिएको परीक्षा अगाडि बढाउने योजना बनाएका छौँ। कोभिड संक्रमण कम भएपछि उपयुक्त समयमा परीक्षा सञ्चालन सुरु गर्ने गरी तयारी गरेका छौँ। चालु आर्थिक वर्षको दरबन्दी पदपूर्ति गर्न पदाधिकारीले नियुक्ति पाउन साथ थप काम अगाडि बढ्ने उनले स्पष्ट पारे। उनले भने, निषेधाज्ञा रोकिनु पर्यो र विद्यार्थीलाई कम्तीमा पढ्नका लागि एक महिना समय राखेर सूचना निकाल्नु पर्यो।
साउनमा परीक्षा सञ्चालनको सूचना निकाल्ने तयारी रहेको जानकारी दिँदै उनले कोभिड संक्रमणको अवस्थामा निर्भर गर्ने बताए। सचिव गुरागाईले भने परीक्षा सञ्चालन गर्न सरकारले अनुमति दिने र जोखिम नहुने अवस्था भयो भने जहिलेदेखि हुन्छ त्यहिलेदेखि गर्ने, साउनपछि गर्न सकिन्छ भन्ने योजना बनाएका छौँ। आयोगका प्रवक्ता नारायण सुवेदीले अघिल्लो आर्थिक वर्षको खरिदार पदको प्रवेश परीक्षा भएर मूल परीक्षा रोकिएको जानकारी दिए। सिन्धुपाल्चोकको मेलम्चीमा फेरि बाढी आउन सक्ने भन्दै प्रहरीले स्थानीय बासिन्दालाई सुरक्षित स्थानमा जान आग्रह गरेको छ। मेलम्ची नदीमा पानीको बहाव बढेको र मंगलबार पहिरो गएको क्षेत्रमा बिहिबार पनि पानी परेकाले सुरक्षित रहन आग्रह गरेको सिन्धुपाल्चोकका प्रहरी प्रमुख एसपी राजन अधिकारीले जानकारी दिए। जल तथा मौसम विज्ञान विभागले पनि पानी पर्ने अनुमान गरेकाले मेलम्ची बजारमा तटीय क्षेत्रका बासिन्दालाई सुरक्षित स्थानमा जान आग्रह गरिएको उनको भनाइ छ। मंगलबार सिन्धुपाल्चोकको हेलम्बु गाउँपालिका 1 नाकुत्ते भन्दा 500 मिटर माथि पहिरो जाँदा मेलम्ची नदीमा बाँध बनेको र पछि उक्त बाँध फुट्दा ठूलो बाढी आएको थियो। बाढीले हेलम्बु र मेलम्ची नगरपालिकामा भएको डुबानले जनधनको क्षति गरेको थियो। भारतमा कोरोना भाइरस कोभिड-19 को डेल्टा भेरिएन्टको म्युटेसन देखिएको छ। भारतले मंगलबार औपचारिक रूपमा डेल्टा भेरिएन्टको म्युटेसन फेला परेको बताएको हो। डेल्टा भेरिएन्ट सबैभन्दा पहिले भारतमा भेटिएको थियो। मंगलबार कोभिड-19 खोप अभियानको विषयमा बनाइएको विशेषज्ञ समूहका प्रमुख वीके पालले भने कोरोना भेरिएन्टको नयाँ म्युटेसन देखिएको छ, तर अहिले नै चिन्ता लिनुपर्ने कुनै कारण छैन। हामीलाई यस विषयमा धेरै जानकारी छैन। अहिले यस विषयमा हामीले अध्ययन गरिरहेका छौँ। भारतमा यसको संक्रमणको विषयमा पनि अध्ययन भइरहेको छ। डाक्टर पलले भने म्युटेसन एक जैविक तथ्य हो। हामी रोकथामका लागि आवश्यक सतर्कता पालना गर्नुपर्छ। हामीले यो रोगलाई फैलिने अवसर दिनु हुँदैन। जानकारहरूले नयाँ म्युटेसन कति संक्रमण छ भन्ने कुरा निकै महत्त्वपूर्ण रहेको बताएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले अदालतले प्रधानमन्त्री नियुक्त गर्न नसक्ने बताएका छन्। प्रतिनिधि सभा विघटन विरुद्ध 146 सांसदले दायर गरेको रिटमा नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवालाई प्रधानमन्त्री नियुक्त गर्न समेत माग गरिएको छ। प्रधानमन्त्री ओलीले भने अदालतले प्रधानमन्त्री नियुक्त गर्न नसक्ने दावी गरेका छन्। अदालतमा लिखित जवाफ दिएका प्रधानमन्त्री ओलीले भनेका छन्, संविधानको धारा 76 ले प्रधानमन्त्री नियुक्त गर्ने अधिकार राष्ट्रपति बाहेक कसैलाई दिएको छैन।